सबैभन्दा पहिले तिहारहरूमा पहिलो तिहारको पूजा हो, जसलाई धन्वन्तरी जयन्ती पनि भनिन्छ। यो धन्वन्तरी जयन्ती नेपालतिर काग तिहारका रूपमा पूजा गरिन्छ। यद्यपि मानसखण्ड क्षेत्रमा त काग तिहार, कागको पूजा माघ 1 गते कौवा रोटो दिने मकर सङ्क्रान्तिको दिन गर्ने चलन छ। तापनि कागको पूजा गर्ने चलन सर्वत्र रहेको हुनाले काकेभ्यो बलिम दद्यात भनेर भनिन्छ। त्यसैले धन्वन्तरी जयन्ती अथवा काग तिहारको हामी चर्चा अब गरौँ। काग तिहारको बारेमा, धन्वन्तरीको बारेमा, धन्वन्तरी जयन्तीको बारेमा पहिले चर्चा गरौँ, त्यसपछि कागको तिहारको एउटै दिन हो, त्यसैले दुईटैको चर्चा गर्नुपर्नेछ। धन्वन्तरी जयन्ती भनेको के हो त? धन्वन्तरी भनेका वैद्य, डाक्टर र जसले वैद्य विद्याको स्थापना गर्यो, साथसाथै समुद्र मन्थनबाट निस्केको घोडालाई लिएर आए, समुद्रबाट निस्के। त्यसैले यो समुद्र मन्थनबाट निस्किएको हुनाले अर्थात् मन्थन चिन्तनबाट उनले आफ्नो विद्यालाई प्रस्तुत गरे। त्यसैले जो वैद्य क्षेत्रमा लागेका व्यक्ति छन् अथवा औषधि उपचारतिर लागेका व्यक्ति छन् अथवा डक्टरी क्षेत्रमा, नर्सिङ क्षेत्रमा लागेका सङ्घ संस्थाहरू, व्यक्तिहरूले यो धन्वन्तरी जयन्तीलाई विशेष रूपमा यो पर्वलाई मनाउने गर्दछन्। किनकि यो चिकित्सा शास्त्र हो, यो एउटा मेडिकल साइन्स हो। मेडिकल क्षेत्र भएको हुनाले यो धन्वन्तरी जयन्ती अर्थात् काग तिहार, दिपावलीको पहिलो तिहार काग तिहारलाई हामी मेडिकल साइन्सको, मेडिकल क्षेत्रको, चिकित्सा शास्त्रको, चिकित्सा क्षेत्रको उत्पत्तिको दिनका रूपमा हामी लिने गर्छौँ। पूर्वीय दर्शनमा यो दिन हाम्रो चिकित्सा पद्धतिको, वैद्य पद्धतिको, डक्टरी पद्धतिको संस्थापक दिन हो, पहिलो दिन हो, यो दिवस हो। यो चिकित्सा दिवसका रूपमा यसलाई बढाउनु पर्छ र यो चिकित्सक क्षेत्रमा विशेष रहेको छ र आयुर्वेदसँग सम्बन्धित हो। र यहीँबाट, यसै दिनबाट दिपावली प्रारम्भ पनि हुन्छ र दीप जलाउन सुरु गर्नु पर्दछ। यद्यपि दिपावली दीप जलाउन सुरु गर्ने दिन कोजाग्रत पूर्णिमाको दिनबाट हो। शास्त्रले के भन्छ भने कार्तिकको अथवा असौजको जो पूर्णिमा आउँछ, नवरात्रि पछिको जो पूर्णिमा हो, जसलाई कोजाग्रत पूर्णिमा भनिन्छ। यो कोजाग्रत पूर्णिमा, शरद पूर्णिमा पनि जसको नाम हो, यो शरद पूर्णिमाबाट नै दीप जलाउन सुरु गर्नुपर्छ एक महिनासम्म भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यति सकिएन भने अब यी यमपञ्चकका 5 दिनसम्म बत्ती जलाऊ भन्ने छ। त्यो पनि सकिएन भने दिपावली भनेर भनिन्छ। छोटी दिपावली, भारततिर छोटी दिपावली नरक चतुर्दशीलाई भनिन्छ र बडी दिपावली भनेको लक्ष्मी पूजालाई मानिन्छ। अन्य पर्वहरू कमै हुने गर्दछन्। यो दिपावलीको एक दिन लक्ष्मी पूजाको दिन अर्थात् अमावस्याको दिन विशेष दीपदान गरेर पूजा गर भनेर केही नभयो भने एक महिनामा एक दिन त कमसेकम घरलाई झिलिमिली पार र उज्यालो पार भन्ने अर्थमा दिपावलीलाई शास्त्रले लिएको छ। यो पहिलो दिन भयो र पहिलो दिन भएको हुनाले धन्वन्तरी जयन्तीको दिन त्यसैले नयाँ प्रकारका भाँडाकुँडाहरू, भाँडा बर्तनहरू, नयाँ सामान किनबेच गरिन्छ। किनकि अन्न पचाउने, अन्न हामीले भाँडाकुँडाहरूमा राख्ने खाने गर्छौँ। त्यसैले त्यो अन्न हाम्रो राम्रो बनोस्, राम्रो पाकोस्, राम्रो होस्, राम्रै राखियोस्, तिनीहरू सुरक्षित रहून् भन्ने अर्थमा यो भाँडा बर्तनहरू, सामानहरू किन्ने धन्वन्तरीको जयन्तीको दिन अथवा काग तिहारको दिन नयाँ सामान किन्ने प्रचलन आजसम्म पनि जीवित रहेको हामी पाउने गर्दछौँ। अब यसै दिन जुन हाम्रो नेपाल क्षेत्रतिर, विशेष गरेर नेपालमा, भारततिर त त्यति प्रचलन छैन, कागको पूजा गर्ने पनि प्रचलन भयो। काग तिहार भनेर पनि प्रसिद्ध भयो। हाम्रो यहाँ काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गाई तिहार, भाइ टिका, गोरु तिहार र भाइ टिका यसरी प्रसिद्ध छ पाँचवटा पर्वहरू।
अब काग तिहारको चर्चा गर्दा शास्त्र के भन्छ भने काकेभ्यो बलिम दद्यात भने कागलाई बलि दिनुपर्दछ। कागलाई बलि भनेको के हो त? काग काट्नु भन्ने अर्थमा होइन, कागलाई कागको भाग दिनुपर्दछ। किनकि हामीले उब्जाएको अन्नमा चराचुरुङ्गीको पनि भाग छ, पशुपन्छीको पनि हिस्सा छ। त्यसैले ती चराचुरुङ्गीहरूलाई पनि हामीले जे कमाउँछौँ, जे हामीले जे उब्जाउँछौँ, जे फलाउँछौँ फुलाउँछौँ, उनको पनि हिस्सा छ, उनले पनि सहयोग गरेका छन्। अब हामीले यो बिर्सिएको हुनाले यस्ता आपत विपदहरू आएका। भर्खरै हामी चर्चा गर्दै थियौँ, यो कार्तिकको महिनामा, असोजको महिनामा बाढी पहिरो किन आयो, सुक्खा बाढी पनि आयो कति ठाउँमा, किन आयो त? किनकि कागलाई दिने पनि हामी खाइदियौँ, कुकुरलाई दिने कुरा पनि मान्छेले नै खाइदियो, गाई गोरुलाई दिने कुरा पनि मान्छेले खाइदियो। गाई गोरुहरूको लागि जङ्गल हुनुपर्ने हो, सामुदायिक वन बनाए, बन्द गरिदियो, तारबाड हालिदियो, ती गाई गोरुहरू कहाँ जाने त? आज सडकमा छन्, गाउँ गाउँबाट सडकमा आए, बजारमा आए। कारण के त? ती बिचराहरूलाई जङ्गल चाहिन्थ्यो, तिनलाई भुसा चाहिन्थ्यो, घाँस चाहिन्थ्यो, पराल चाहिन्थ्यो, स्याउला सोत्तर चाहिन्थ्यो, त्यो सबै बन्द गरिदियौँ हामी तपाईँले। अनि आयो यो आफै विपत्ति आयो, के गर्ने त? समस्या भयो, जङ्गल बन्द भए, तारबाड हालियो त ठाउँ ठाउँमा पर्खाल लगाइदिए सामुदायिक वनका नाममा। केही व्यक्तिहरूको राई दाई भयो, उनीहरू रजाइ गर्न थाले, पैसा कमाउन थाले काठ बेचेर। हो, यो प्रकृतिमा बिगार्यौँ हामीले, किनकि वन गाईको लागि, गोरुको लागि हो। त्यसमा हामी त्यसै प्रकारले हाम्रा शास्त्र के भन्छन् भने हाम्रो अन्नमा मुसाको पनि भाग हुन्छ, हाम्रो अन्नमा सर्पको पनि भाग हुन्छ, गाईको पनि भाग हुन्छ, चराको पनि भाग हुन्छ, कुकुरको पनि भाग हुन्छ। किन त? मुसो नभयो भने सर्प रहन सक्दैन, सर्प नभयो भने प्रकृतिको जो वातावरण हो, प्राकृतिक वातावरण बिग्रन्छ। काग नभयो भने प्राकृतिक वातावरण हुन्छ, चिल नभयो भने प्रकृति असन्तुलन हुन्छ। यी जीव जन्तुहरू त्यसै बनेका होइनन्, इकोसिस्टम अनुसार छन्। जङ्गलमा मुसो भएन भने अर्को चिज हुँदैन, सर्प हुँदैन, सर्प भयो भने मयुर हुँदैन, मयुर नभयो भने अर्को प्राणी कम हुन्छ। त्यसै प्रकारले मृग भएन भने बाघ मर्न सक्छ। जङ्गलका जीव जन्तुहरू भएन भने शेर बाघको आहार के हुने? त्यसैले यो प्राकृतिक नियम हो, त्यो नियम अनुसार प्रत्येकलाई पाल्नुपर्छ, उनको हिस्सा दिनुपर्छ भन्ने। अब कागलाई पनि दिनुपर्छ। कागलाई दिने कुरा पहाडमा त हाम्रो आजसम्म चलन के थियो भने माघको महिनामा पुसको पाक्य माघको खाक्य भनेर भनिन्छ। पुसमा पकाउने, माघ 1 गतेको दिन मकर सङ्क्रान्तिको दिन कागलाई काका वा काका भनेर रोटी दिने, बोलाएर दिने चलन आज पनि सीमित क्षेत्रमा, पहाडी क्षेत्रहरूमा, मानस क्षेत्रहरूमा, मधेसमा यो हटे तापनि मानस क्षेत्रमा आज पनि जीवन्त छ, जीवित छ। यो के हो त? प्रकृतिलाई पुज्नुपर्छ भन्ने, प्रकृतिमा रहेका यी जीवजन्तु। त्यसै प्रकारले यो काग पनि के हो? पक्षी नाम बायस धूर्त भनेको। पक्षीहरूमा सबैभन्दा तल्लो जाति, तल्लो थर काग, सबैभन्दा माथिल्लो थर, जेठो थर गरुड। गरुडलाई सबैभन्दा पहिलो मानिन्छ भने कागलाई सबैभन्दा पछिल्लो मानिन्छ। पछाडिबाट गिन्ती गर्यो भने काग हो, अगाडिबाट गिन्ती गर्यो भने गरुड हो। त्यसैले यस्तो काग हुँदाहुँदै पनि त्यसै शास्त्र के भन्छ भने काग जस्तो जो पक्षी छ त्यो पक्षीलाई पनि दिनुपर्दछ, किनकि काग यमदूत हो, यमराजको दूत। हाम्रो सन्देशलाई कागले पुगाइदिन्छ यमराज कहाँ। सन्देश वाहक हो काग, सन्देश दिएर आउँछ, लिएर आउँछ। कागको कराई, काग बोली, पहिले पहिले काग बोली जान्ने मान्छेहरू हुने गर्दथे। काग बोलीको पढाइ हुन्छ। काग सम्बन्धी थुप्रै हाम्रा किताबहरू छन्। ज्योतिष शास्त्रमा त काग सम्बन्धी, काग विचार, कागले विष्ठा गर्यो भने कुन दिशाबाट आएको थियो, कहाँ जाँदै थियो, कुन रुखमा बसेको छ र के बोलेर गयो, उसको बोल्ने तरिका अलग अलग हुन्छन्। कागले कसै कुरु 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 गर्छ, कहिले काउ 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 गर्छ, कहिले कुरु कुरु गर्छ, उसका अलग अलग भाषा हुन्। यो कागको विशेषज्ञहरू हुन्छन्, कागको भाषा पढ्नुपर्छ र काग सम्बन्धी थुप्रै किताबहरू छन्। उसले विष्ठा गर्यो भने कसरी विष्ठा गरेको थियो, कागको विष्ठाको शान्ति गर्नुपर्छ। किन कि यमराजको दूत सन्देश दिँदैछ, ए मानव, तमाथि केही न केही घटना हुने हो। त्यसैले उसले अचानक विष्ठा गरिदिन्छ। कुन रूपमा गरेको थियो? कहिलेकाहीँ कागले मान्छेको कपाल लिएर गइदिन्छ, टाउकोमाबाट कपाल समातेर तानेर लिएर गइदिन्छ। यस्ता घटनाहरू छन्। महिलाहरूको यदि टाउको कपाल तानेर लियो भने घटना हुन सक्छ, पतिको मृत्यु हुन सक्छ, किनकि कपाल खर्नु पर्ने भनेर सम्झाउँदैछ। त्यसै शान्ति गर, पूजा गर भन्छ। पुरुषहरूको यदि तालो कपडा कपाल तानिदियो भने आमा बुवाको या कसैको मृत्यु हुन सक्छ, जसबाट कपाल खर्नु पर्ने हो। यो सङ्केत गर्छ काग। त्यसैले कागलाई सङ्केत वाहक मानिन्छ। काग यमराजको दूत हो, कागलाई पुज्नुपर्छ। अर्को कागको विशेषता हो, काग पितृदूत हो, देवताको पितृहरूको दूत पनि हो। पितरहरूलाई पनि कागकै माध्यमबाट दिइन्छ। त्यसैले हाम्रो यहाँ कागलाई विशेष। अरू काग के हो त? काग भुसुन्डी यो अजम्बरी पक्षी, कहिले मर्दैन। यो काग मर्दैन, यसलाई अजम्बरी पक्षी भनिन्छ। आजसम्म तपाईँ हामीले काग मरेको कहीँ देखेका छैनौँ। कहाँ मर्छ होला त? वास्तवमा काग मर्छ कहाँ त? यति काग हुन्छन्, अब मधेसतिर कमाइ भए पनि पहाडतिर त पुरै कागका बथानका बथान हुन्छन्, तर काग मरेको आजसम्म हामी तपाईँले बुढा सयाना कसैले देखेकै छैन। गयो कहाँ त? मर्यो, मर्न त मर्यो होला, किनकि जन्मने मर्छ, मर्नेको जन्म नि, तर मर्यो कहाँ? अस्ति मैले एकजना विद्वानलाई सोधेँ त, हामी चर्चा गर्दा एउटा कुरो आयो, कहीँ काग भुसुन्डीका गुफामा गएर, जो काग भुसुन्डीको गुफा छ त्यहाँ गएर कुनै गुफामा गएर जान्छन् होला, किनकि त यमराजका दूत हुन्, त्यसैले कहीँ गुफामा जान्छन् होला, त्यहीँको मृत्यु हुन्छ होला भनेर हामी कल्पना गर्दै थियौँ। वास्तवमा जान्छ कहाँ त, मर्छ कहाँ त? कसैले मार्दैन, फेरि कागलाई मारेको घटना पनि छैन। कागलाई मार्दैनन्, अरूलाई चराहरूलाई त मारेर मान्छेले खान्छन्, तर कागलाई मारेर कोही खाँदैनन् पनि, त्यस्तो सामान्यतया देखिँदैन। काग मारेर खाने मान्छेहरू त्यति देखिएका छैन आजसम्म, मैले त देखेको छैन। न कागलाई कसैले गुलेली हानेर मारेको छ, न कागले कसैको गल्ती काम गर्छ, कागले कसैको अहित पनि गर्दैन। आजसम्म कागले मेरो यस्तो अहित गर्यो भनेर कसैले भन्दै भन्दैन। भङ्गेरा इत्यादि चराहरूले हाम्रो विभिन्न चिज खाइदिन्छन्, बिस्कुन खाइदिन्छन्, उनीहरूलाई मार्ने गर्छन्, अन्य परेवा इत्यादिलाई पकाएर खान्छन्। अब काग पनि त्यस्तै पक्षी हो, किन खाएन होला मान्छेले? वास्तवमा सोच्नुपर्ने विषय हो, सोचिने विषय हो, खोजको विषय हो। त्यस कारणले यो काग के हो त? कागलाई अजम्मरी मानिन्छ, कहिले नमर्ने। काग के हो त? सुबोल, सुबोल भने राम्रो बोल, राम्रो बोल्छ काग, सुबोल सुबोल पक्षी पनि भनिन्छ। काग संचारको वाहक पनि हो, सन्देश वाहक हो, सन्देश दिने हो कागले। र यो पर्यावरणसँग पनि काग सम्बन्धित छ। कागले जहाँ केही चिज मरेको छ त्यसलाई खाएर, जहाँ जुठो पिठो हामीले कहीँ भात इत्यादि खायौँ जङ्गलमा या कहीँ ठाउँ, त्यो ठाउँमा भात इत्यादिका सिताहरू फ्याँकिदियो भने कागले खाएर त्यो साफ गरिदिन्छ, पर्यावरणलाई शुद्ध पनि कागले राख्ने गर्छ। कागहरूको विशेषता हो, कागसँग मांसाहारी पनि हुन्छ, शाकाहारी पनि हुन्छ। एउटा कागले मासु मात्र खान्छ, एउटा कागले मासु खाँदैन। माली काग र काली दुई प्रकारका हुन्छन्। माली र काली भन्ने हुन्छन्, एउटा बढी कालो हुन्छ, एउटा कम कालो हुन्छ। र काग मांसाहारी र मांसरहित पनि हुन्छ, मांस नखाने काग पनि, मांस खाने काग पनि हुने गर्दछ। साथसाथै काग चेतनाको र यति प्रसिद्ध हुन्छ काग कि उसको दिमागको कुरा गर्दा कागलाई के भनेको छ कि एउटा त कौवा जस्ता चेत भनेर भन्छन्, काग चेष्टा बको ध्यानम भने, कागको जस्तो चेष्टा, कौवा यसले फ्याँक्ला र म लैजाला भनेर काग सुटुक्क कहीँबाट हेरिरहेको हुन्छ। जो हाडे ओखर हुन्छ त्यो हाडे ओखरलाई कागले समातेर रोडमा फ्याँकिदिन्छ। रोडमा फ्याँकेपछि गाडीबाट या केहीबाट फुट्छ, त्यसपछि त्यसभित्रको 9 बीजलाई कागले खाने गर्छ। यो दिमाग छ कागमा। र काग बिर्सन्छ पनि, रोटीहरू लिएर जान्छ कौवा सङ्क्रान्तिको दिन र लुकाएपछि बिर्सने चलन पनि कागको रहन्छ। र कागको मुखमा जब माघ 1 गतेका दिन मानसखण्ड क्षेत्रमा जो कौवा रोटो दिने सङ्क्रान्ति छ, त्यो दिन कागले जुठो गरेर छोडेको गाई सेलपुरी यदि बाछो पाउने गर्भवती गाई छ भने उसलाई दियो भने सुन्दर बाछो हुन्छ र विभिन्न रङ्ग प्रकारको एउटा सुन्दर बाछो हुन्छ भन्ने चलन आज पनि जीवन्त छ। यस प्रकारले कागको महत्त्व हेर्दा त हामीहरूले यति पाएका छौँ, यो सामाजिकताको प्रतीक पनि। अर्को विशेषता छ, कागले अर्काका बच्चाहरूलाई पनि हुर्काइदिन्छ। कोइली बोल्नमा मिठो बोल्छ, तर मिठो बोलेर के गर्ने, बोली मिठो भएर कर्म चाहिँ त्यसका खोटा छन्। जुन व्यक्तिका कर्म खोटा छन्, देख्नमा सुन्दर छ, बोल्नमा मिठो बोल्छ, त्यो व्यक्ति कोइली हो। जुन व्यक्ति बाहिर देख्नमा कुरूप छ, बाहिर देख्नमा मिठो बोल्दैन, काग जस्तै बोल्छ, तर भित्र चाहिँ ऊ निर्मल छ, त्यो व्यक्तिलाई काग भनिन्छ। किन कागसँग उसको तुलना गरिन्छ? तर कसै मान्छेलाई काग भनिदियो भने रिसाउला, तर मेरो परिभाषामा जो हृदयको राम्रो व्यक्ति छ, त्यो व्यक्ति देख्नमा कालो छ, राम्रो छैन, अपाङ्ग होला, कुरूप होला, तर हृदयको राम्रो छ भने त्यो व्यक्ति काग जस्तै हो। र जुन व्यक्ति देख्नमा त एकदम आहा मन लाग्ने, माया गर्ने, प्रेम गर्ने, I love you भन्नु कि भन्ने जस्तो मान्छे छ भने बोली पनि उसको एकदम प्यारो छ, मिठो छ, आहा यस्तो कोइली जस्तो बोली, कोइली जस्तो रूप, कोकिल कण्ठी भनेर भनिन्छ। सुन्दर कोही कण्ठ छ भने कोही नारीहरू त्यसलाई कोकिल कण्ठी, कोकिल स्वरा भनेर भनिन्छ। तर भित्र चाहिँ उसको राम्रो छैन भने त्यो कोइली जस्तो। किन कोइली र कागको विशेषता हेर्नु, कागले कोइलीको बच्चालाई हुर्काई बढाइदिन्छ भने कोइलीले कागको बच्चालाई, कागको अन्डालाई समातेर फ्याँकिदिन्छ, फोडिदिन्छ र आफ्नो अन्डा दिएर कागले हुर्काउँछ। कोइलीले कहिले पनि आफ्नो चल्ला हुर्काउँदैन, न चल्ला फोड्ने गर्छ, केवल अन्डा दिन्छ मात्र। त्यो अन्डा कागले हुर्काउँछ, कागले बढाउँछ, कोइलीको गुण हुँदैन। अर्काको घर बिगाड्ने, अर्काको गुण बिगाड्ने, अर्काको बच्चा मार्ने, यो हो कोइलीको स्वभाव। त्यसैले म अन्तमा काग पर्वकै, काग तिहारकै पहिलो दिनको यो चर्चालाई म छोटकरीमा भन्नुपर्दा, काग भनेको अर्काको घर बसाइदिन्छ जो, अर्काका लागि बोलिदिन्छ जो, अर्काका लागि सफाई गरिदिन्छ जो, त्यो हो काग। कोइली भनेको के हो त? जो अर्काको घर बिगारिदिन्छ, जो बोल्नमा त मिठो बोल्छ, देख्नमा सुन्दर छ, बोली पनि मिठो छ, लवाई खवाई पनि मिठो छ, तर हृदयको कपटी छ, मनको कालो छ, मनमा दाग छ, त्यो व्यक्ति कोइली जस्तै देख्नमा मात्र हो। किनकि त्यसै कारणले समाजमा हेर्नुहोस्, यो कुरा यथार्थ के हो त? यो यथार्थ के हो भने कोइलीको पूजा आजसम्म कहीँ पनि हुँदैन, कोइलीको पूजा हुँदैन, कागको नै पूजा। कागलाई नै पितृको दूतमा पूजा गरिन्छ। पितृहरूको लागि कागलाई बलिदान दिइन्छ, कागलाई भोग दिइन्छ। देवताहरूको पूजा गरे कागलाई दिइन्छ। तिहारमा कागलाई पूजा गरिन्छ। कौवा रोटो दिने संक्रान्ति, मकर संक्रान्तिको दिन कागको पूजा गरिन्छ। काग किनकि काग भुसुण्डी हो, भगवान रामसँग राम कथाको श्रवणकर्ता। कौवानीका लेखहरू हाम्रो मानसखण्ड क्षेत्रसँग त यो काग तिहारको र कागको ठुलो सम्बन्ध छ। विशालजी, म एउटा निवेदन गरौँ, मानसखण्ड पुनर्जागरणमा एउटा यो जागरण पनि ल्याउनु पर्ने हुन्छ। हामी कागसँग यहाँका धेरै ठाउँहरू छ, कौवानीका लेखहरू, काग पर्वतहरू दार्चुलामा पनि छ, डडेलधुरामा पनि छ, बैतडीमा पनि छ, काग दरबार भनेर अछाममा पनि छ। काग क्षेत्रहरू, कौवानी, काग पर्वत, कागले, कागगिरी, यी चिजहरू, यी कागसँग सम्बन्धित हाम्रो मानसखण्ड क्षेत्रमा कागसँग सम्बन्धित धेरै छ। किनकि कागभूषणी र शिवजीको सम्बन्ध छ पुराणमा। कागभूषणी र शिव दुइटै मिलेर सरयुको बाटो हुँदा हुँदै, सरयु भनेको वर्तमानको महाकाली, त्यो बाटो हुँदा हुँदै गएका थिए अयोध्या। आज पनि भागवत रामचरितमानसमा त्यो चर्चा आउँछ र त्यही उनले भगवान रामको कथा सुनेको थियो। कागभूषणी र गरुड संवाद भएको काग पर्वत छ। पुराणहरूमा मात्र होइन, नेपालको इतिहास र कर्णाली र मानसखण्डको इतिहास यदि पल्टाउने हो भने यसमा काग सम्बन्धी थुप्रै कुराहरू। किन कागको पूजा गरिन्छ? काग त कागले कथा सुनेको छ, भगवानको चर्चा सुनेको छ, त्यसैले मानसखण्डसँग सम्बन्धित कागको विशेषता रहेको छ। कागको पूजा त्यही कारणले। कोइलीको पूजा छैन, देख्नमा सुन्दर छ, बोली सुन्दर छ, सबै चिज छ, तर पूजा छैन, कारण भित्री। त्यसै कारणले यो सन्देश हो, कागको सन्देश हो, काग तिहारको सन्देश हो कि तपाईँको रूप, आकार, प्रकार, धन, जन जस्तो सुकै भए पनि मन चाहिँ मानस हुनुपर्छ, पवित्र हुनुपर्छ, मनस हुनुपर्छ, मानस हुनुपर्छ, मन पवित्र, निर्मल मन सो मोहि पावा, मोहि छल छिद्र कपट न भावा, शास्त्रले भन्छ। त्यसैले यो काग तिहारले हामीलाई अर्काको हितमा पनि लाग्नुपर्छ, आफ्नै लागि बाँच्नु हुँदैन। यो कागको विशेषता हेर्नुहोस्, कागले के गर्छ त? कहीँ न केही कागलाई केही टुक्रा मिल्यो, केही मांसाहारी कागहरूलाई मांस मिल्यो, शाकाहारीलाई केही भात इत्यादि मिल्यो, केही अन्न मिल्यो भने एक्लै खाँदैन, का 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 गरेर गर्छ, अर्थात् अन्य जम्मैलाई बोलाउँछ, आऊ आऊ मैले केही पाएँ, सबै मिली बाँटी खाउँ। सामूहिकताको प्रतीक हो काग, सबैलाई दिनुपर्छ, हाम्रो मात्र होइन। ईशावास्यमिदं सर्वम, यो ईश्वरले दिएको भूमि हो, ईश्वरले दिएको अन्न हो, हामी पनि ईश्वरका हौँ। रामजी की चिडिया, रामजी का खेत, खाओरी चिडिया भरभर पेट। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, अर्थात् जम्मै परमात्माको। हामी त केही दिन आएका हौँ। त्यसैले कागको यो सन्देश हो, सबैलाई बाँड्नुपर्छ, सबैलाई दिनुपर्छ, सबैले मिलेर बस्नुपर्छ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय। सहना वेद भन्छ, सहना भुनक्तु, सहना भवतु, सहनो सह वीर्यं करवामहे, तेजस्विनावधीतमस्तु। हामी साथ हिँडौँ, साथ बोलौँ, सङ्गच्छध्वं संवदध्वं, साथ बोलौँ, सङ्गच्छध्वं साथ चलौँ, साथ बोलौँ, साथ खाउँ, साथ हिँडौँ, अनि हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। वेदको यो कुरालाई कागले स्पष्टीकरण दिएको छ। मानसखण्ड पुनर्जागरणको लक्ष्य पनि त्यही हो, साथ बोलौँ, साथ गरौँ, यो लक्ष्य हो। त्यसैले हामी तपाईँ सबैले सिक्नुपर्ने कागबाट र यो काग तिहारबाट हामी सबै मिलौँ, जागौँ, उठौँ र प्राप्त गरौँ र सामूहिकताको प्रतीक त्यस्तो काम गरियो भने काग जस्तै, जसले कागको पूजा छ, कागको सम्मान छ, देख्नमा राम्रो छैन, बोली राम्रो छैन, खानपान राम्रो छैन, मासु खान्छ, काउ काउ गर्छ, कालो छ, तर के गर्ने, मन राम्रो छ। त्यसै कारणले कागको सम्मान भएको छ। कागको एक आँखा मात्र हुन्छ, दुईवटा आँखामा एक नानी हुन्छ। त्यस दुईटै आँखामा आँखा नभएर खालि बाहिरको छाला मात्र हुन्छ, भित्रको हेर्ने नानी चाहिँ एउटै हुन्छ। शास्त्रले भन्छ कि त्यसैले काग यस्ता यता टेढो गरेर हेर्छ, एउटा आँखाले हेर्छ, फेरि अर्को आँखाले। यस प्रकारले कागको विशेषता सहित आजको कार्यक्रम अब 9 करिब करिब बजिरहेको छ र अब हामी कुकुर तिहार अर्थात् नरक चतुर्दशीको बारेमा, अर्को दिनको नरक चतुर्दशी सुन्दर प्रसङ्ग छ। कुकुरको विशेषता के रहेको छ, यसै प्रकारले गाईको विशेषता, जुन देशमा गोरखाली देश हो, गाईको रक्षा गर्ने गोरखालीहरू। हाम्रो देश नेपाल के हो त? गोर्खालीको देश, गोर्खाको देश। यो देशमा गाईको रक्षाको लागि हाम्रा पूर्वजहरूले, गोरक्षनाथहरूले, पृथ्वीनारायण शाहहरूले जसले जीवन दिए गाईको रक्षाको लागि, नाम नै गोर्खा नाम राख्यो। आज पनि भारत, ब्रिटेन लगायतका देशहरूमा गोर्खा भनेर भनिन्छ, गोर्खा रेजिमेन्ट। त्यो गोर्खा के हो त? यी गोर्खा रेजिमेन्टहरूलाई पनि सुन्नको लागि भन्नुपर्छ अबको, किनकि गाईको बारेमा गोर्खा रेजिमेन्टमा गोर्खाहरूले विशेष सुन्नुपर्छ, किनकि गाईको रक्षा गर्ने व्यक्तिलाई गोरखाली भनिन्छ। गोरखाली, त्यो गो भनेको गाई अर्थात् चार खुट्टाले हिँड्ने यी पशुहरूको रक्षा गर्ने देश हो नेपाल। त्यो देशको सन्देश पनि यो गोरखाली अर्थात् गाई पूजा, त्यसपछि गोरु पूजा, त्यसपछि मह पूजा जसलाई नेवारहरूले भन्छन्, त्यो साथ भाइटिकाको बारेमा, किन भाइटिका गरिन्छ, कसरी गरिन्छ, यसको महत्त्व के हो, आध्यात्मिक, धार्मिक, सांस्कृतिक, मानवीय यी पक्षहरूको बारेमा आगामी आइतबारको दिन हामी चर्चा गर्नेछौँ। र।